प्रतिमा दाहाल हाल पोर्चुगल। उक्त रकम दिनको लागि म डायमन्ड भाइलाई दिन्छु। र यो
पोर्चुगलबाट उहाँले नाम पनि भन्न मान्नु भएको थिएन, म क्षमा चाहन्छु बहिनीको नाम।
नगरपालिकाले गर्नुपर्ने सहयोग हामी पनि गर्न पाइहाल्छौँ है। ल बहिनी, नगरपालिकामा आउने यो रकम एकदम उहाँले सुस्वास्थ्यको कामना,
नानी बाबु
यसले चाहिँ बच्चाको उपचारमा थप।
सुस्वास्थ्यको कामना
डायमन्ड कार्कीले नै अब दाइले गर्दाखेरि अब तपाईँहरू आएर त्यति नानीको लागि थोरै भए पनि मेरो लागि त यो त धेरै हो।
सम्पूर्णलाई नमस्कार। अहिले हामी शिवसताक्षी नगरपालिका वडा नम्बर 11 को यो तितिरी बोट मासतिर छौँ हामी। यहाँनिर चाहिँ हामीसँग अहिले देखिराख्नु भएको छ र सानो लगभग 3 महिनाको नानीको स्वास्थ्य अवस्थामा चाहिँ समस्या भएर चाहिँ केही आर्थिक सहयोग चाहिँ लिएर हामी आइपुगेका छौँ। बच्चाको अहिले अत्यन्त दयनीय अवस्था छ र अनिल राई र विनिता कार्की राईको बच्चा चाहिँ टाउकोमा समस्या देखिएकोले उपचार गर्नलाई आर्थिक समस्या भइरहेको अवस्था चाहिँ हाम्रो स्थानीय सञ्चारकर्मी डायमन्ड कार्कीले सामाजिक सञ्जालमा लगाएर उहाँकै पहलमा चाहिँ अनि केही आर्थिक सहयोग चाहिँ सङ्कलन भएको हुनाले त्यो आर्थिक सहयोगलाई चाहिँ हामी आज हस्तान्तरण गर्न आएका छौँ। र हस्तान्तरण कार्यक्रममा चाहिँ हाम्रो नगरको उपप्रमुख आदरणीय नरमाया कार्कीजी हुनुहुन्छ। उहाँको रोबरमा हामी यो हस्तान्तरण गर्नेछौँ। र त्योभन्दा अगाडि म यो रकम चाहिँ कसले चाहिँ पठाउनु भएको छ, कसले सहयोग गर्नुभएको छ भनेर चाहिँ म सरसर्ती रूपमा यहाँ वाचन गर्न गइरहेको छु, किनभने यहाँ अलिक गर्मी पनि छ, बच्चालाई अलिक समस्या भइरहेको अवस्था हामी देखेका छौँ। त्यसले गर्दा र यो रकम चाहिँ हामीलाई मनोज खुलाल कार्की वडा नम्बर 6 का वडाध्यक्ष हुनुहुन्छ, उहाँले 1000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी आङचुङ गुरुङ उहाँले पनि 1000 गर्नुभएको छ। त्यसै गरी राजु दर्नाल उहाँ 1000,
गुरुङ 500 हो, 500 हो अहिले।
त्यसै गरी राजु दर्नालले 1000 रुपियाँ, त्यसै गरी कुमार गौतमले 500 रुपियाँ, बाबा दाईले 1000 रुपियाँ, सजना राई ट्विङ्कल ब्युटी पार्लरबाट 1000, त्यसै गरी तिलक ठोकर 200, विनय वायु राई हाल दुबईमा हुनुहुन्छ, त्यहाँबाट उहाँले 1000 पठाउनु भएको छ। त्यसै गरी निरोज सारू मगर 500, भरत बहादुर खनाल 1000, अनि हरिकुमार राई 500, त्यसै गरेर देवेन्द्र खड्का लालजोडा हाल केटिएममा हुनुहुन्छ,
देवेन्द्र
उहाँले 5000 पठाउनु भएको छ। त्यसै गरी निरोज खड्का 3035 रुपियाँ, नोना बाबु लिम्बू उहाँले 5000, सुजाता खड्का बस्नेत भद्रपुरबाट उहाँले 5000, निशा खड्का लालजोडा हाल बाहिर हुनुहुन्छ, उहाँले पनि 5500। त्यसै गरी गेत्सेमनी चर्च ढुङ्गेल चोक झिलझिलेबाट प्रतिमा दाहाल हाल पोर्चुगलमा हुनुहुन्छ, त्यहाँबाट उहाँले त्यही।
15,065 रुपियाँ पठाउनु भएको छ।
त्यसै गरी प्रेमबहादुर खड्काले 1500 हाल कतारमा हुनुहुन्छ। त्यसै गरी आशा मगर हाल कुवेतबाट उहाँले पनि 5000 पठाउनु भएको छ। त्यसै गरी हाम्रो उपप्रमुख नरमाया कार्कीज्यूले पनि 1000 दिनुभएको छ।
त्यो गर्नु पर्दैन।
सुजन कणरिया 1000, दीपक चौधरी 1000, मिलन कुमार रोका 1000, उत्सव अधिकारी 5000।
अब निको हुनुपर्छ ल, अब निको हुन्छ ल।
र यो रकम चाहिँ 62,300 रुपियाँ चाहिँ आज भएको छ। यो 62,300 रुपियाँ चाहिँ हामी यहाँ हस्तान्तरण गर्दैछौँ र यो हस्तान्तरण गरिदिनको लागि हाम्रो उपप्रमुख नरमाया कार्कीज्यूलाई अनुरोध गर्छु र उक्त रकम दिनको लागि म डायमन्ड भाइलाई दिन्छु। र यो रकमले चाहिँ हामी यो बाबुको उपचारमा केही सहयोग पुगोस् भन्ने हेतुले उहाँलाई बिरामी बच्चाको मम्मीलाई चाहिँ यो पैसा लिइदिनको लागि म अनुरोध गर्दछु।
यो चाहिँ रकम नानीले उपचारका लागि जाने के कति हुन्छ, पुगे नपुगेको तपाईँले सूचना गर्नुहोला। अरू थप पैसा पुनः हस्पिटल लाँदाखेरि नगरपालिकाले गर्नुपर्ने सहयोग हामी पनि गर्न पाइहाल्छौँ है। ल बहिनी, नगरपालिकामा आउने यो रकम एकदम उहाँले सुस्वास्थ्यको कामना,
नानी बाबु
यसले चाहिँ बच्चाको उपचारमा थप सहयोग होस्।
सुस्वास्थ्यको कामना।
र अरू पनि केही उपप्रमुखले अहिले केही बोल्नु छ भने नि भनिदिनुहोस् है।
अब निको हुनुपर्छ ल।
अब मैले यो सुनिरहँदा, डायमन्ड कार्कीले यो भिडियो हालिरहँदा म आफू पनि चिन्तित छु। शिवसताक्षी नगरपालिकाभित्र यस्तो असहज वातावरण भएको बच्चा पनि हामीले आज देख्न पाएका छौँ। किनभने कोही पनि मानिसहरू डक्टर कहाँमा नगइकन स्वास्थ्य उपचार नपाइकन कोही पनि मर्नु नपरोस्, कसैले पनि खाना र स्वास्थ्यमा कमी नहोस् भन्नका लागि हामी रातोदिन नगरमा खटिरहेका छौँ।
क्लोजअपले गरेको नजिकबाट
त्यो अवस्थामा आज जुन स्वास्थ्य सञ्चारकर्मीहरूले हामीलाई यो आँखा देखाइदिनु भएको छ, हामीले देखेका छौँ। हामीले पनि गर्नुपर्ने सहयोग नगरपालिकाले हामी पनि गर्नेछौँ भन्ने कुराहरू म भन्न चाहन्छु। तर यसरी लुकी छिपिरहेका बिरामी बालबालिकाहरूलाई अब कसरी स्वास्थ्य पहुँचमा पुर्याउने भन्ने खालका कुराहरू हामी पनि निरन्तरता लागिरहेका छौँ। हामीहरूले एउटा करुणा फाउन्डेसन छ, करुणा फाउन्डेसनले पनि यस्ता खाले असहज भएका बच्चाहरूलाई औषधि मूल्य गर्छ र सम्बन्धित तपाईँहरूले पनि सूचना चाहिँ नगरपालिकामा आएर दिनुहोला। करुणा फाउन्डेसनमा खट्ने हाम्रा सहयोगी बहिनीहरूलाई पनि नाम टिपाएर तुरुन्तभन्दा तुरुन्त तपाईँहरूले उहाँ मार्फत आएर इलाजका लागि हामी तुरुन्तै यस्तो खाले बच्चालाई हामी रेफर पनि गर्छौँ, सहयोग पनि गर्छौँ। तपाईँहरूले यस्तो बच्चालाई चाहिँ सम्बन्धित ठाउँमा तुरुन्तै लैजानका लागि केही रकम पनि अहिले उठेको छ। यो रकमलाई तपाईँले लिएर हस्पिटलसँग चाहिँ लैजानु हुन पनि म यहाँलाई अनुरोध गर्छु र बच्चाको सुस्वास्थ्यको कामना गर्छु। परिवारको अवस्था पनि दयनीय देखिरहेकी छु। यो अवस्थालाई हेरेर पनि सरकारले गर्नुपर्ने काम हामी गर्नेछौँ भन्ने कुराहरू राख्न चाहन्छु।
नगरपालिका तर्फबाट पनि केही
नगरपालिकाले गर्नुपर्ने सहयोग अहिले पनि हामीले धेरै बिरामीहरूलाई आर्थिक सहयोग गरिरहेका छौँ। विपन्नतालाई पनि आर्थिक सहयोग गरेका छौँ, क्यान्सर पीडितलाई पनि सहयोग गरेका छौँ, मृगौला रोगीलाई पनि गरेका छौँ, मुटु जस्ता रोगी र भयानक रोग लागेका विपन्न वर्गका मानिसहरूलाई हामीले सहयोग गर्दै आएका छौँ। त्यो सहयोग गर्ने क्रममा आज बाबु यस्तो असहज देखिएको छ। असहज भएको बच्चालाई पनि हामी सहयोग गर्न तयार छौँ। हस् त, धन्यवाद।
बहिनीलाई पनि यो अहिले उहाँहरूले सहयोग गरिदिनु भएको छ बच्चाहरूको उपचारको लागि होइन। त्यस डायमन्ड कार्की लगायत अन्य सहयोगी सहयोग गर्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मिलेर गएर
अब उहाँहरूले हाम्रो लागि, अब मेरो नानीको लागि यति गर्नुभयो होइन। अब डायमन्ड कार्कीले नै अब दाइले गर्दाखेरि अब तपाईँहरू आएर त्यति नानीको लागि थोरै भए पनि मेरो लागि त यो त धेरै हो, त्यति गरिदिनु भयो। अब यति त धेरै नै हो, सहयोग गरिदिनु भयो। अब उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। जतिले मलाई यहाँनिर अब यति जति धेरै नभए पनि थोरै भए पनि उहाँले सहयोग गरिदिनु भयो, म धेरै धेरै धन्यवाद दिन्छु। उहाँहरूको अब कामहरू व्यवसायहरू राम्रै होस्, राम्रै चलोस्। अझै पनि उहाँहरूले पनि अरू गरिब दुखीहरूलाई यस्तै नानीहरू थियो भने पनि उहाँहरूले सहयोग गर्नु सक्नुहोस्। अब मेरो नानी अहिले यस्तो परेको छ, उहाँहरूले अब एक छाक नखाएर भए पनि उहाँहरूले मेरो नानीको लागि पठाइदिनु भयो। अब उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
तपाईँको ब्याङ्क एकाउन्टहरूको बारेमा केही भनिदिनु, तपाईँको छ कि छैन? जसरी मलाई सामाजिक सञ्जालमा कमेन्टहरू आएको छ,
मेरो ब्याङ्क एकाउन्टै छैन, मेरो नागरिकतै बनेको छैन, नागरिकतै छैन। अनि बेदर्ता केही पनि गरेको छैन। अब एकैचोटि अब बुढा आएपछि सबै गर्ने भनेर भनिरहेको छु।
श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
श्रीमान भर्खरै जानुभएको छ, दुबई जानुभएको छ, भर्खरै जानुभएको।
कुन देश जानुभएको छ? अनि
त्यही पनि कमाइ छैन, त्यो 20-30 हजार हुन्छ, कमाइ नै हुँदैन।
बच्चाको विषयमा डक्टरहरूले के भन्नुभएको छ? के कति खर्च लाग्छ, उपचार गर्दा ठिक हुन्छ, के भन्नुभएको छ?
खर्च त्यस्तो त केही पनि भनेको छैन। उनीहरूले डिपोजिट मात्र एक बिसमा आएछ, त्यहाँदेखि अब कति हुन्छ त्यो त थाहा भएन। अब त्यतिखेर अब हामीलाई समय दिएन, टाइम दिएन, अनि नत्र अहिले नानीको उपचार भइसक्थ्यो होला। अब हामीले ऋण खोजेर पनि गरिसक्थ्यौँ होला, तर टाइम भएन। अनि अहिले यस्तो अवस्था आयो। अब
कुन हस्पिटलमा गर्दै हुनुहुन्छ?
यो विराटनगर विराट मेडिकल कलेज, त्यो हस्पिटलमा नानीको अपरेसन भएको।
हजुर हजुर, म त यहाँ भिडियो बनाएको
अनि अहिले
सिजर चाहिँ त्यहाँ भएको?
नि
त्यहीँ सिजर भएको।
ओ को नि के
उपसँग परवेशले पठाएको नि।
हिजो त्यहाँ जानुभएको, त्यहाँ गएर फेरि म राम्रो डक्टरकोमा उ गरिदिन्छु भन्नुभएको छ।
ए हिजो त्यहाँबाट रेफर चाहिँ त्यहाँनिर त्यहाँ हुँदैन,
त्यहाँ हुँदैन नि त, हुँदैन।
त्यहाँबाट चाहिँ
काठमाडौँ लानुपर्छ नानीलाई।
होइन, त्यहीँनिर त्यो डक्टरले चाहिँ सजेसन दिनुभएको काठमाडौँ लानु भनेर।
विराटनगरमा चाहिँ हुन्छ होला। काठमाडौँ बालिका कान्ति बाल अस्पताल हो,
हो, काठमाडौँ, काठमाडौँ कान्ति बाल अस्पताल, कान्ति बाल अस्पतालमा
कान्छी त्यही भन्नु।
हो त्यहाँ चाहिँ ठिकै।
त्यहाँ चाहिँ जानु न बरु।
धन्यवाद तपाईँलाई।
कान्ति।
हुन्छ। आज जुन यो आर्थिक सहयोग हामीले लिएर आयौँ र यो आर्थिक सहयोग जसले जुन जुन ठाउँबाट पठाउनु भएको छ उहाँहरूलाई एकदम विशेष धन्यवाद दिन चाहन्छु।
यसले भने एउटा।
र यो भिडियो हेरेर अझै पनि यो बच्चाको स्वास्थ्य उपचारको लागि सहयोग गर्नको लागि म सम्पूर्ण विभिन्न ठाउँमा बसेका साथीभाइहरूलाई अब यो भिडियो हेरेर पनि यो बच्चाको लागि चाहिँ केही आर्थिक सहयोग पठाइदिनको लागि पनि म अनुरोध गर्दछु, किनभने बच्चाको अवस्था पनि यस्तो दयनीय छ र परिवारको अवस्था पनि त्यस्तै नाजुक नै छ। यो आर्थिक उपचार जुटाउन सके बच्चाको स्वास्थ्यमा सुधार हुने भन्ने हामीले बुझेका छौँ। त्यसले गर्दाखेरि काठमाडौँ कान्ति बाल अस्पताल लगेर चाहिँ उपचार गर्नुपर्ने भएको हामीले जानकारी पाएका छौँ। त्यसैले त्यहाँ लानको लागि पनि व्यवस्था कोही कतैबाट कुनै संस्थाले गरिदिए अझै हामी आभारी हुने थियौँ। र सम्पूर्णलाई फेरि पनि आर्थिक सहयोग लगायत विभिन्न सकेको आफ्नो तर्फबाट सक्ने सहयोग गरिदिनको लागि पनि म सबैलाई अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
विशेष म तपाईँहरूलाई यसै भिडियो मार्फत भन्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलोपटक म नानीकोमा आउँदा चाहिँ म कुनै पनि सहयोग नलिकन चाहिँ म भिडियो बनाउन सक्दिनँ भनेको थिएँ। तुरुन्तै त्यसको पर्सिपल्ट 10,000 रुपियाँ सहयोग लिएर आएँ भने फेरि केही रकम मैले सहयोग लिएर आएको छौँ। यसै भिडियो मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धेरै बोल्न सक्दिनँ किनकि यो नानीको अवस्था देखेर पनि निकै मलाई गाह्रो भइरहेछ। तपाईँहरूले आफ्नो पसिनाको कमाइबाट खाइ नखाइ तपाईँले छुट्याएर जुन तपाईँले पठाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। अनि विशेष यस अभियानमा हाम्रो बहिनीले पहल मलाई साथ दिनुभयो पोर्चुगलबाट। उहाँले नाम पनि भन्न मान्नु भएको थिएन, म क्षमा चाहन्छु। बहिनीको नाम चाहिँ म उच्चारण गर्दैछु, प्रतिमा दाहाल झिलझिलेबाट हुनुहुन्छ। उहाँलाई विशेष धन्यवाद दिन्छु किनकि उहाँले हरेक ठाउँमा मेसेजहरू गरेर उहाँले पहल गरिदिनु भयो। यो भिडियो तपाईँले धेरैभन्दा धेरै ठाउँसम्म सहयोगी मनसम्म सेयर गरिदिनु भने यसै भिडियो मार्फत तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। हवस् त, धन्यवाद। विशेष म तपाईँहरूलाई यसै भिडियो मार्फत भन्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलोपटक म नानीकोमा आउँदा चाहिँ म कुनै पनि सहयोग नलिकन चाहिँ म भिडियो बनाउन सक्दिनँ भनेको थिएँ। तुरुन्तै त्यसको पर्सिपल्ट 10,000 रुपियाँ सहयोग लिएर आएँ भने फेरि केही रकम मैले सहयोग लिएर आएको छौँ। यसै भिडियो मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धेरै बोल्न सक्दिनँ किनकि यो नानीको अवस्था देखेर पनि निकै मलाई गाह्रो भइरहेछ। तपाईँहरूले आफ्नो पसिनाको कमाइबाट खाइ नखाइ तपाईँले छुट्याएर जुन तपाईँले पठाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। अनि विशेष यस अभियानमा हाम्रो बहिनीले पहल मलाई साथ दिनुभयो पोर्चुगलबाट। उहाँले नाम पनि भन्न मान्नु भएको थिएन, म क्षमा चाहन्छु। बहिनीको नाम चाहिँ म उच्चारण गर्दैछु, प्रतिमा दाहाल झिलझिलेबाट हुनुहुन्छ। उहाँलाई विशेष धन्यवाद दिन्छु किनकि उहाँले हरेक ठाउँमा मेसेजहरू गरेर उहाँले पहल गरिदिनु भयो। यो भिडियो तपाईँले धेरैभन्दा धेरै ठाउँसम्म सहयोगी मनसम्म सेयर गरिदिनु भने यसै भिडियो मार्फत तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। हवस् त, धन्यवाद।